कहाँ सक्छ यार अब यहाँ खै ठुलो खै प्लेन।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एनबिबी न्युज नेपालीमा। हाम्रो मिहिनेतको लागि यो भिडियोलाई एउटा लाइक र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुस् दर्शकबिन, आजको मुख्य मुख्य समाचारको शीर्षकहरूबाट सुरु गरौँ। पाइलटले बस्ती जोगाउन विमान सेती खोंचतिर लगेको देखियो प्रत्यक्षदर्शी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उडान पुनः सुरु। भारतीय दूतावासले जारी गर्यो हेल्पलाइन नम्बर। यति एयरले सार्वजनिक गर्यो जहाज दुर्घटनाको विवरण। खराब मौसमका कारण अन्तर्राष्ट्रिय उडान प्रभावित। अब समाचार विस्तारमा। पोखरामा भएको विमान दुर्घटनामा चालक दलले दुर्घटनाबाट बस्ती जोगाउन हरसम्भव प्रयास गरेको देखिएको छ। दुर्घटनास्थलमा उद्धारमा खटिएका सुरक्षाकर्मीहरूका अनुसार विमान पुरानो आन्तरिक विमानस्थलको पूर्वपट्टि रहेको नेपाली सेनाको ब्यारेक पछाडि खसेको हो। नयाँ विमानस्थलतर्फ ल्यान्ड गर्नका लागि मोडिएको अवस्थामा विमान घना बस्तीमाथि उडिरहेको थियो। पोखराको फेवातालको ड्यामसाइड दक्षिणतर्फबाट पूर्वतर्फ मोडिएर नयाँ विमानस्थलतर्फ अघि बढ्दै गर्दा विमान खसेको प्रत्यक्षदर्शी र उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले बताएका छन्। विमान एक मिनट मात्रै ढिला दुर्घटना परेको भए पुरानो विमानस्थलमाथि खस्ने थियो। एक उद्धारकले भने, एक मिनट मात्रै थप अघि बढेको भए रामघाट बजारमाथि जहाज बजारिने थियो। अर्का एक प्रत्यक्षदर्शीका अनुसार प्लेनको पखेटा तलमाथि भएर आएको थियो। हामी तीनजना सँगै थियो। पाइलटले सेफ ठाउँ खोज्दा खोजमा खस्यो। पाइलटले बस्ती जोगाउन विमान सेती खोजतिर लगेर अर्को दुर्घटना जोगाउन हरसम्भव प्रयास गरेको देखिएको थियो। प्रत्यक्षदर्शी अनिशा अधिकारीका अनुसार प्लेन जमिनमा बजार्ने बेलामा ठूलो आवाज आएको थियो। उनले भनिन्, पहिले आफ्नो घरतिरै खस्ला जस्तो गरी जहाज आइरहेको थियो, तर जहाज हल्लिँदै सेती खोजमा बजारिन पुग्यो। पोखरा जहाज दुर्घटनामा परेपछि अवरुद्ध भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उडान पुनः सुरु भएको छ। आइतबार बिहान 11:50 सेती खोजमा जहाज दुर्घटनामा परेसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अवरुद्ध भएको थियो। दुर्घटनाग्रस्त क्षेत्रमा उद्धारको काम जारी नै रहेको छ। विमानस्थल कार्यालयका अनुसार दुर्घटना अगाडिसम्म पाइलटले एटिसीसँग सम्पर्क गरिरहेका थिए। त्यसपछि जहाज दुर्घटनामा परेको हो। दुर्घटनापछि फायर फाइटिङ सहित सबै षड्यन्त्र खटिनु परेका कारण विमानस्थल बन्द गरिएको थियो, जसले उडानहरूमा अवरुद्ध बनेका थिए। अहिले भने पूर्व निर्धारित उडानहरू पुनः सुरु गरिएको कार्यालयले जनाइएको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना आफ्ना 5 जना नागरिक परेको जानकारी पश्चात काठमाडौँ स्थित भारतीय दूतावासले सम्पर्कका लागि हेल्पलाइन नम्बर जारी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको विज्ञप्तिमा 5 जना भारतीय नागरिक समेत रहेको विषय जानकारीमा आएको उल्लेख गर्दै दूतावासले हेल्पलाइन नम्बर जारी गरेको छ। दूतावासले काठमाडौँका लागि दिवाकर शर्माको नाममा नम्बर र पोखराका लागि लेफ्टिनेन्ट कर्नेल सहदेव त्रिपाठीको नाममा हेल्पलाइन नम्बर जारी गरेको जनाइएको छ। साथै दूतावास स्थानीय प्रशासनसँग सम्पर्कमा रहेको र अवस्थालाई निगरानी गरिरहेको जनाइएको छ। काठमाडौँबाट 68 जना यात्रु र चालक दलका 4 जना सदस्य लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको NANCA TR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। यात्रु तथा चालक दलका सदस्यहरूको सूची अनुसार तीमध्ये 15 जना विदेशी नागरिक छन् भने 3 जना बालबालिका रहेको थियो। दुर्घटनामा पर्नेमा भारतका 5 जना, रसियाका 4 जना, कोरियाका 2 जना, आयरल्यान्ड, अर्जेन्टिना, अस्ट्रेलिया र फ्रान्सका एक एक जना रहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार 11:30 बजेसम्म दुर्घटनास्थलबाट 32 जनाको शव निकालिसकेको छ। आइतबार दुर्घटनामा परेको जहाज र यात्रुका सम्बन्धमा यति एयरलाइन्सले विवरण सार्वजनिक गरेको छ। कम्पनीका अनुसार 9NANC जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना परेको हो। जहाजमा 4 जना चालक दलका सदस्य र 68 जना यात्रु सवार थिए। जहाजमा रहेका 53 जना नेपाली मध्ये 37 जना पुरुष र 25 जना महिला हुन्, जसमध्ये 15 जना विदेशी यात्रु पनि सवार रहेको थियो। विमान अन्तिम पटक 11:50 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्पर्कमा आएको समेत यति एयरलाइन्सले जनाइएको छ। थप विवरण क्रमशः सार्वजनिक गर्दै जाने समेत कम्पनीको भनाइ रहेको छ। यात्रुको विवरण समेत सार्वजनिक भएको छ। यात्रुको अवस्थाबारे भने अझै सार्वजनिक भएको छैन।
खराब मौसमका कारण आज आन्तरिक उडान प्रभावित भएको छ। मौसममा बदली आई बिहान हुस्सु र कुहिरो लागेका कारण आन्तरिक तर्फका सबै विमानस्थलमा उडान प्रभावित भएको हो। काठमाडौँ विमानस्थल कार्यालयका अनुसार भिजिबिलिटी कम भएका कारण उडान प्रभावित भएको छ। भिजिबिलिटी कम भएपछि काठमाडौँमा भने आइएफआर प्रविधिबाट उडान सुरु भएको छ, जसले गर्दा अन्तर्राष्ट्रिय